नियन्त्रणबाट कैदी भागेको छ। प्रहरीलाई चाहिँ लडाएर चाहिँ भागेको भन्ने जबरजस्ती करणी मुद्दामा चाहिँ अहिले चाहिँ तत्काल थुनामा हुनुहुन्थ्यो। यो 12 वर्षको कैद ठेकिएको थियो, 12 वर्ष।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
उहाँको नाम चाहिँ एउटा के छ भने आर्यन मोहम्मद खान भन्ने, मोहम्मद अहमद भन्ने नाम छ। उहाँको ठेगाना चाहिँ विराटनगर 4 भनिएको छ। उहाँ चाहिँ जबरजस्ती करणी मुद्दामा चाहिँ अहिले चाहिँ तत्काल थुनामा हुनुहुन्थ्यो। हिजो अस्ति मात्रै चाहिँ उहाँको चाहिँ एउटा कैद ठेकिएर आएको छ। उहाँको चाहिँ अहिले 12 वर्षको लागि चाहिँ कैद भएर बसिरहनु भएको अवस्था थियो। उहाँ चाहिँ हाम्रो रेकर्ड अनुसार 79/11/4 गतेदेखि निरन्तर थुनामा भन्ने छ। अब हाल आजसम्म भनौँ न 79/11/4देखि आजसम्म चाहिँ उहाँ यहीँ कारागारमै हुनुहुन्थ्यो। 12 वर्षको कैद ठेकिएको थियो, 12 वर्ष। पछिल्लो समय उहाँको खोजीको बारेमा तीव्र रूपमा सबैतिर चाहिँ परिचालन भइरहेको प्रहरी परिचालन भइरहेको अवस्था छ होइन। अब उहाँहरू आफआफ्नो तवरले खोजीमेल गरिरहनु भएको छ, त्यही जानकारी आइरहेको छ। जानकारी आएसम्म चाहिँ हाम्रो उहाँको ड्युटीमा हुनुहुन्थ्यो, दुईजना प्रहरी हुनुहुन्थ्यो, एउटा प्रसह राजीव राज भण्डारी अनि ज्ञानेन्द्र कटवाल भन्ने प्रज दुईजना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ अब आँखा छलेर हो या कसरी के हो, लडाएर हो के हो होइन, अब त्यो चाहिँ उहाँहरूले बयानको क्रममा दिनुहुन्छ होइन। अब उहाँहरू ड्युटीमा हुनुहुन्थ्यो।
के भयो त्यो घटना सर? कारागारबाट उनलाई उपचारको लागि कहिले अस्पताल लगियो?
हामीले यो आज विडम्बना एउटा हाम्रो नियन्त्रणबाट कैदी भागेको छ। त्यो चाहिँ हामीले बिरामी 15 गते राति 8 बजे अचानक इमर्जेन्सी भएको क्रममा 4-5 जनालाई हामीले 8 बजे राति हामीले कोशी अस्पताल उपचारको लागि हामीले लगेको अवस्था छ। त्यसमा उहाँहरू इमर्जेन्सी वार्डमै हुनुहुन्थ्यो। आज बिहान लगभग 5 बजेको सेरोफेरोमा चाहिँ बाहिर झाडा पखाला जाने क्रममा चाहिँ प्रहरीलाई चाहिँ लडाएर चाहिँ भागेको भन्ने समाचार चाहिँ हामीलाई प्राप्त भएको छ।